यो चाहिँ किङ हो र यसलाई चाहिँ कसैले यसरी छोयो भने चाहिँ यसरी चाहिँ आइहाल्छ। यसलाई चाहिँ छोएको टच गरेको मन पर्दैन, don't disturb me भन्छ यसले चाहिँ है। यसलाई छोयो ओऱ्यो भने। कहाँनिर?
यो घरभित्र ल देखा टच टच
ए भयङ्कर ठुलो रहेछ। ठुलो छ, एकदम ठुलो छ। यस्तो गरौँ अब। सर्प ठुलो रहेछ, त्यो झोला सोला सबै निकालौँ पहिला। ल हटाए हटाए, म यो सर्प हाल्ने झोला मिलाइरहेको छु है।
तेरो मुन्टोमा हालिदिन्छु हटिहाले।
देखिन्छ, हेर्न मिल्छ मजाले। ल म सर्प निकाल्न गएँ, तपाईँहरू उहाँ रोडमा बसेर हेर्नु, नजिक कोही पनि नआउनु है, टोक्यो भने फेरि मलाई नभन्नु है त, भाग्न सकिँदैन यसले लखाट्यो भने अहिले फेरि उता गएर बस्नु सबैजना। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो र अहिले म महेन्द्रनगर भन्ने ठाउँमा आएको छु र यो घरभित्र चाहिँ एकदमै ठुलो किङ कोब्रा सर्प पसेको छ र एकदमै छिटो चाहिँ अब सर्प समाउनु गइरहेको छु, किनभने सर्प चाहिँ एकदमै अप्ठ्यारो ठाउँमा छ। यो समाउँदा अब यो चाहिँ के भान्साकोठा हो?
हजुर हजुर।
एकजना चाहिँ यता आउनु ल, तपाईँ आउँदा नि हुन्छ नभए डर लाग्छ कि लाग्दैन?
ल हुन्छ, के समाउनु पर्छ?
होइन, ऊ गर्ने टर्च लाइट देखाइदिउँ अलिकति अलिकति पछाडि।
ए ल हुन्छ, झम्टिन्छ नि फेरि है यसले त।
होइन यो समाउनु।
टर्च लाइट बालिदिनु।
दर्शकबिनहरू, सर्प चाहिँ यो भान्सा कोठाभित्र छ र अब तपाईँहरूलाई चाहिँ म देखाउन गइरहेको छु सर्प कस्तो ठाउँमा छ भनेर। एकछिन है। दर्शकबिनहरू, सर्प चाहिँ यो के अरे यो किचन ऱ्याकको चाहिँ पछाडि छ र अब तपाईँहरूलाई चाहिँ म सर्प देखाउन गइरहेको छु कस्तो ठाउँमा छ भनेर। मैले चाहिँ बारम्बार भनिरहेको हुन्छु तपाईँहरूलाई, सर्प चाहिँ भान्सा कोठाभित्र र सुत्ने कोठाभित्र चाहिँ पसिरहेको हुन्छ। त्यही भएर चाहिँ भान्सा कोठामा आउँदाखेरि र सुत्ने कोठामा जाँदाखेरि चाहिँ एकदमै सतर्क हुनु भनेर चाहिँ भनिरहेको हुन्छु। र यतातिर चाहिँ चारैतिर खुल्ला खुल्ला छ, त्यही भएर चाहिँ सर्पहरू चाहिँ आएको हो। यस्तोमा चाहिँ हामीले चाहिँ जालीहरू लगाउनु पर्ने हुन्छ।
यता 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 मुनि, यता मुनि
साँप चाहिँ हेर्नु होला, त्यहाँनिर चाहिँ बसिराखेको छ। यो सर्प चाहिँ म तपाईँहरूलाई चाहिँ राम्रोसँग देखाउन गइरहेको छु।
तलबाट देखाइदिनु।
अब तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ किङ कोब्रा सर्प हो, ब्ल्याक किङ कोब्रा। र हेर्नु होला, यो चाहिँ यसरी बसेको छ भान्सा कोठाभित्र र यसलाई चाहिँ अब म निकाल्न गइरहेको छु। दाइ तपाईँको मोबाइल राख्नु, योबाट रेकर्ड भएपछि आउँछ कि तपाईँको अनुहार पनि आउँछ, त्यो तपाईँले खिचेकोबाट तपाईँको अनुहार आउँदैन, बुझ्नुभयो नि।
ल हुन्छ हुन्छ,
ल तपाईँ चाहिँ मजाले लाइट देखाउनु है,
अरू पनि चाहिन्छ लाइट?
पर्दैन। यो सर्प निकाल्नलाई चाहिँ यो सामानहरू चाहिँ हटाउनु पर्ने हुन्छ।
नै सामान
यसको पछाडि छ कि त्यही भएर निकाल्न गाह्रो छ।
अरू त पर्दैन होला।
हेर्नु होला, सर्प चाहिँ यहाँनिर बसिरहेको छ।
हेर्नु होला, सर्प चाहिँ यहाँनिर चाहिँ बसेको छ र सर्प चाहिँ एकदमै भयङ्करै ठुलो छ। अजिङ्गर, यो सर्प चाहिँ अजिङ्गर जत्रै छ, एकदमै ठुलो छ। हेर्नु होला। अब यसलाई चाहिँ म ढिलो नगरिकन समाउन गइरहेको छु, कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। तपाईँहरू बाहिर बस्नु है, भयङ्करै ठुलो सर्प छ यो, सानोतिनो छैन। तपाईँ अलिक पछाडि बसेर लाइट देखाउनु। अब सर्प चाहिँ राम्रोसँग चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउन चाहिँ गइरहेको छु। हेर्नु होला सर्प चाहिँ कति ठुलो छ भनेर तपाईँहरूले चाहिँ देखिरहनु भएको छ। सर्प चाहिँ एकदमै ठुलो छ, हेर्नु होला। यो चाहिँ किङ कोब्रा सर्प रहेको छ र यो चाहिँ एकदमै ठुलो छ। हेर्नु होला, यो सर्प चाहिँ मेरो हातमा आइसकेको छ।
यहीँबाट लानु लाग्यो के? अहिले हामी भाग्नु पऱ्यो भने ठोकिन्छ भनेर के उठा बुझे, हामी चाहिँ ठोकिन्छ अनि
तपाईँहरू भाग्न रेडी भएर बस्नु है। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्प चाहिँ एकदमै ठुलो छ र यसलाई चाहिँ ह्यान्डल गर्न चाहिँ एकदमै गाह्रो भइरहेको छ। एकदमै भारी भरकम सर्प रहेको छ यो। उता भाग्ने ठाउँ त छैन नि त्यसको है।
छ छ छ पाल छ।
तल कि माथि?
सिलिन्डरमा गइसक्यो बेबी।
तल छ कि माथि छ पाल?
माथि छ, टाउको गइसक्यो त्यहाँनिर। यो तानिदिनु न बरु, यो तानिदिनु न यो।
ल यसलाई म छोडिदिइरहेको छु। ल हट्नु, तपाईँहरू केही पनि नगर्नु है दाइ। हेर्नु यहाँ, यो त अजिङ्गर भन्दा पनि ठुलो छ। हट, चाहिँदैन चाहिँदैन, त्यो मैले बाहिर झोला रेडी गरेर राखेको छु, त्यो बिग्रेला है। हेर्नु होला, एकदमै ठुलो सर्प रहेको छ र यो सर्पलाई एकछिन नजिकबाट देखाइदिनु होला बिस्तारै है। ल ल हट्नु है, हट्नु है। आयो आयो आयो, टर्च लाइट बन्द गरेर भित्र राखिदिनु। सर्प चाहिँ यहाँदेखिबाट वहाँसम्म छ यार। उफ, बाहिर आयो है, आयो है। हट, त्यो सर्पको पुच्छर एकचोटि देखाइदिनु होला राम्रोसँग। यो चाहिँ एकदमै ठुलो सर्प रहेको छ र यसको जिउ हेर्नु होला, एकदमै ब्ल्याक रहेको छ, यो ब्ल्याक किङ कोब्रा रहेको छ। हेर्नु होला यो सर्प चाहिँ कस्तो रहेको छ। तपाईँहरूले सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै सर्प समातेको भिडियो अरू पनि छ, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र उहाँहरू चाहिँ गाउँको मान्छेहरू चाहिँ हुनुहुन्छ। लागिरहेको छ यो चाहिँ मैले अजिङ्गर समातिरहेको छु, यो किङ कोब्रा होइन अजिङ्गर समातिरहेको छु त्यस्तो लागिरहेको छ। हेर्नु होला। कतिजनाले पन्जा किन नलगाएको भन्नुहुन्छ, पन्जा लगाएर चाहिँ यो सर्पलाई ह्यान्डल गर्न सकिँदैन, यो सर्प चाहिँ चिप्लिन्छ। हेर्नु होला एकदमै ठुलो सर्प रहेको छ। ओहो, यो सर्प चाहिँ एकदमै ठुलो छ र यो चाहिँ मेरो लाइफको दोस्रो अथवा तेस्रो ठुलो किङ कोब्रा हुनसक्छ है। भाग्नु है, भाग्नु है। हेर्नु होला यो सर्पले चाहिँ मेरो रुमाल लगिसकेको छ। तपाईँहरूले चाहिँ देखिरहनु भएको छ यो चाहिँ विश्वको सबैभन्दा ठुलो विषालु सर्प किङ कोब्रा रहेको छ र यसलाई चाहिँ घरबाट निकाल्नलाई चाहिँ एकदमै गाह्रो भयो। यसले चाहिँ मेरो रुमाल लिइसकेको छ। अब हेरौँ यसले मेरो रुमाल दिन्छ कि दिँदैन। हेर्नु होला यो चाहिँ हेर्नु होला रुमाल चाहिँ मैले सर्पबाट फिर्ता लिइसकेको छु। 7 फिट 13-14 फिटको छ यो किङ कोब्रा। यो सर्प चाहिँ झोलाभित्र चाहिँ छिराउने कोसिस गरिरहेको छु म। हेरौँ छिर्छ कि छिर्दैन। तपाईँहरू यताबाट नआउनु न, उताबाट उताबाट, यता नआउनु, उताबाट।
तपाईँहरूले चाहिँ देखिरहनु भएको छ सर्पको पुच्छर हेर्नु होला कस्तो हुन्छ र यो सर्पको लम्बाइ पनि हेर्नु होला र यसको जिउ कस्तो हुन्छ यो पनि हेर्नु होला। यसको जिउ हेर्नु होला कस्तो हुन्छ। तपाईँहरूले देखिहाल्नुभयो यो चाहिँ किङ कोब्रा सर्प हो र कोब्रा प्रजातिको सर्पहरू चाहिँ खतराको महसुस भएपछि यसरी ठाडो परेर बस्छ र यस्तो सर्पहरू तपाईँहरूको पनि गाउँघरमा आयो भने यसलाई मार्ने, चलाउने, जिस्काउने काम कसैले पनि नगर्नु होला। नजिकैको प्रहरी कार्यालय, वन कार्यालयमा चाहिँ खबर गर्नु होला। यस्तो सर्पहरू चाहिँ तपाईँहरूको गाउँघरमा आयो भनेदेखि यसलाई चाहिँ मार्न ओर्न चाहिँ हुँदैन। यो चाहिँ दुर्लभ वन्यजन्तु अन्तर्गत चाहिँ पर्ने जङ्गली जनावर सर्प रहेको छ। विश्वकै सबैभन्दा ठुलो लामो विषालु सर्प भनेर चाहिँ चिनिन्छ यसलाई। हेर्नु होला यो सर्प चाहिँ सजिलोसँग चाहिँ झोलामा चाहिँ जान चाहिँ खोज्दैन र यो चाहिँ सर्पहरूको चाहिँ राजा हो, त्यसैले चाहिँ यो भित्र जान चाहिँ खोजिरहेको छैन। राजा हो, यति सजिलै चाहिँ भित्र जाँदैन यो। यसले चाहिँ मान्छेहरूलाई चाहिँ हेरिरहेछ। तपाईँहरू उठेर बस्नु नि त अहिले है, भ्वात्तै आयो भने फेरि गाह्रो हुन्छ अहिले। यो चाहिँ किङ हो र यसलाई चाहिँ कसैले यसरी छोयो भने चाहिँ यसरी चाहिँ आइहाल्छ। यसलाई चाहिँ छोएको टच गरेको मन पर्दैन, don't disturb me भन्छ यसले चाहिँ है। यसलाई छोयो ओऱ्यो भने यो चाहिँ यो सर्प हाल्ने झोलामा चाहिँ छिर्न मानिराखेन। र यसरी यो सर्पलाई यो झोलामा हाल्ने तरिका चाहिँ एकदमै गलत तरिका हो। सानोतिनो सर्पलाई चाहिँ यसरी झोलामा हाल्दा राम्रो हुन्छ भने ठुलो सर्पहरूलाई चाहिँ मैले चाहिँ बेग्लै तरिकाले चाहिँ सर्पलाई चाहिँ झोलामा हालिरहेको हुन्छु। तपाईँले चाहिँ देखिरहेको हुनुहुन्छ। हेर्नु होला यो सर्प कति लामो छ।
हेर्नु यहाँ यति जति चाहिँ लामो छ। यो झोलामा हाल्ने तरिका चाहिँ एकदमै गलत तरिका हो। यो चाहिँ सानोतिनो सर्पको लागि हो भने यस्तो ठुलोको लागि चाहिँ बेग्लै तरिकाले चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। र नाग महाराजी चाहिँ जानलाई चाहिँ मानिराखेनन्। यो सर्पलाई तपाईँहरूको गाउँ एकदमै मन पर्यो अरे, झोलाभित्र जान खोजिरहेको छैन है, बुझ्नुभयो नि? नजाने, झोलामा नजाने। ल अर्को तरिका है अब यसमा त अट्दैन होला त। ल हेर्नु, के अरे तेलको कार्टुन ल्याइदिनु न एकजनाले, तेलको कार्टुन, त्यो सानो खालको कार्टुन हुन्छ नि त्यो ल्याइदिनु त।
छिर छिर भित्र। दाइ तेलको कार्टुन मगाइदिनु चाँडो, यो यसमा छिर्दैन कि धेरै ठुलो छ। पऱ्यो बसेर हेर नजिक नआइज केटो। यसमा छिर्नु पर्यो नाग महाराज, यता हेर्ने यता ल हेर। कार्टुन अलिक ठुलो खालको रहेछ।
तपाईँहरू नहिँड्नु नि धेरै।
बाबु कति किलो रहेछ? मेरो त बाबु भन्नु
योभन्दा अगाडि पहिले योभन्दा ठुलोसँग भेटा
भेट्या 10.5 किलोको भेट्या। यो हेरौँ,
10.5 किलोको भेटे।
अस्ति ठोरीमा 8.5 किलोको भेटेको थियो सुवर्णपुरमा। अब हेरौँ यो कतिको छ, जोखिरहेको छ है।
नेपाल हो,
दीपक नेपाल।
दीपक आफै नाम सम्झेको नेपाल
ल हेर्नु होला कति किलोको छ।
12 किलो।
12
ए तपाईँहरू हट न हट न,
होइन 8 किलो 900 9 किलो भनौँ न ल।
धेरै घुम्यो। कति किलो छ?
मैले 10 किलो अर्काले
कति किलो रहेछ?
9 किलो 400 ग्राम।
9 किलो 400।
9.5। मैले 10 किलो अर्काले ठ्याक्कै 10 किलो
ल 9.5 किलो 100 ग्राम।
ल ल हट्नु हट्नु तपाईँहरू।
यो तपाईँको सम्पर्क नम्बर चाहिँ कति हो?
यो सर्पको नाम चाहिँ इङ्ग्लिस नाम किङ कोब्रा है, वैज्ञानिक नाम अफियोफेगस हेना है। अरू सर्प गोबन करेटहरूले चाहिँ मान्छेलाई टोकेर मार्छ भने यो सर्प यस्तो सर्प हो होइन, यसले चाहिँ मान्छेलाई टोकेर मार्ने विषालु सर्पहरू खोजी खोजी खान्छ, यानि कि मान्छेलाई यसले बचाइरहेको हुन्छ है। तर एकदमै धेरै विषालु सर्प हो, यसले टोक्यो भने हात्ती पनि मर्छ, तर अरू सर्पले टोकेर हात्ती मर्दैन। र यो सर्प जुन ठाउँमा धेरै हुन्छ त्यो ठाउँमा हात्ती पनि आउँदैन।
भाइ त्यो यसले सिंह छोप्न भाइले केही पनि हुँदैन कि डराउनु के डर लाग्दैन कि भाइले?
डर लाग्छ नि दाइ, डर नलाग्यो भए यति पसिना आउँछ हेर्नु त।
तर फेरि ब्याग हट्छु फेरि साहब यार।
टाढाको बजेको टाढाको हामी पऱ्यो होला। ल बाबु है त, ल धन्यवाद।
ल हस् हस्, नेपाल।
दीपक सापकोटा है, ल नेपाल त्यता यता सापकोटा।
यता नेपाल यता सापकोटा रे।
ए ल ठिक छ ठिक छ हस्। अनि कुनै पनि कसैलाई पनि कुनै पनि सर्पले टोक्यो भने जति सक्दो चाँडो अस्पताल जानु होला र यस्तो सर्प देखा पर्यो भनेदेखि मार्ने चलाउने जिस्काउने नगर्नु होला, सिधै मलाई फोन गर्नु होला है। अथवा जतिजनाले पनि भिडियो हेरिरहनु भएको, टाढाबाट भिडियो हेरिरहनु भएको छ भनेदेखि नजिकैको वन कार्यालय अथवा प्रहरी कार्यालयमा खबर गर्नु होला, यस्तो सर्पहरू चाहिँ तपाईँहरूको गाउँघरमा आयो भने है। ल अहिलेको लागि चाहिँ यति नै है।
ल हस्, धन्यवाद भाइलाई।
ल हस्। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ किङ कोब्रा सर्पलाई चाहिँ छोड्नलाई चाहिँ अहिले म पर्सा राष्ट्रिय निकुञ्ज आधारबारको चाहिँ जङ्गलमा आइसकेको छु। र यो सर्प चाहिँ भान्सा कोठाभित्र थियो र यो चाहिँ महेन्द्रनगर भन्ने ठाउँमा थियो र यसलाई चाहिँ छोड्नलाई हामी जङ्गलमा आइसकेका छौँ। र हामीसँग दाजु हुनुहुन्छ पर्सा राष्ट्रिय निकुञ्जबाट र उहाँ सर चाहिँ कमान्डर हुनुहुन्छ जिल्ला डिभिजन वन कार्यालय सिमरा बाह्रबाट। र यो सर्पलाई चाहिँ म निकाल्न गइरहेको छु। र मैले उद्धार गरेको अहिलेसम्मकै सबैभन्दा दोस्रो ठुलो किङ कोब्रा सर्प हो यो।
दोस्रो ठुलो पहिलोमा पनि मै, दोस्रोमा पनि मै हो त, तेस्रोमा पनि मै।
हो, पहिलोमा पनि उहाँ हुनुहुन्थ्यो सर्प छोड्ने बेलामा, समाउने बेलामा चाहिँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
पुच्छर समाइदिएको।
ए ल
तपाईँ थिएन, म थियो समात्न बेलामा त्यहाँ निजगढमा
हेर्नु खोलामा छोड्ने बेलामा ए
छोड्न बेलामा म पनि थिएँ।
छोड्नेवाला थियो त, तर त्यो सोझो थियो।
अब यसलाई चाहिँ म बाहिर निकाल्न चाहिँ गइरहेको छु।
अलिकति उसलाई उठाउनु पर्छ है,
हजुर।
अलिकति उसलाई उठाउनु पर्छ।
ए उठ्छ अरे, यो पुरै सोझो छ अरे। नानीले त पुरै गाडीमा चढाउला त। अनि बाघ होइन त, अनि बाघ अनि ठुलो छ यार।
हेर्नु होला, यो सर्प चाहिँ एकदमै ठुलो छ, बाप रे बाप।
त्योभन्दा मोटो छ क्या यार?
हो, त्योभन्दा मोटो छ त।
यो सर्पलाई चाहिँ
त्योभन्दा मोटो छ यो त। यो त त्योभन्दा मोटो छ यार।
मान्दै मान्दैन।
बिस्तारै गर्नु क्या।
ल हेर्नु होला, यो चाहिँ हेर्नु होला, यसलाई चाहिँ रिस उठ्यो भने चाहिँ यस्तो गर्छ। त्यही भएर यसलाई चाहिँ कसैले पनि छुने जिस्काउने चलाउने काम नगर्नु होला।
त्यो जति होइन, त्यो जति छोटो रहेछ नि त यो, धेरै छोटो हो।
र यो चाहिँ अब चाहिँ जङ्गलतिर चाहिँ गइरहेको छ।
मोटो छ नि त,
छोटो त छोटो हो यार,
1 फिट छोटो हो यो, 13 फिट लामो छ।
होइन धेरै छोटो छ।
मोटो छ नि त, त्योभन्दा मोटो छ,
मोटो त उसको
होइन, लम्बाइमा सानो छ,
लम्बाइ धेरै सानो छ, त्यो त धेरै लामो थियो यार।
मोटाइ धेरै छ।
मोटाइ चाहिँ त्योभन्दा।
यसले त्यो मरेको सर्प देखेर त्यस्तो भिड्न भेटाउन खान्छ।
तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ जङ्गलभित्र गइसकेको छ। र तपाईँहरूलाई चाहिँ मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।
राम्रै छ।
र अहिलेको लागि चाहिँ यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।